पब्लिक प्लेसमा पाउँदै पाउँदैन क्या यसरी गर्न।
तपाईँहरू होइन, फन्ड पाउँदैन भने त अस्ति निवेदन
पशुपति विकास कोष सुन्नुहोस् है, पशुपति विकास कोषले उसले यो यस्तो ओपन स्पेसमा महानगरपालिका नसोधिकन महानगरपालिकाको विज्ञापन नीति के त, पोलिसी के त, पब्लिक प्लेसहरूमा पाइँदैन भन्ने हाम्रो पोलिसी छ।
होइन, ठिक।
पाउने भयो भने एक किसिमको हाम्रो अफिसमा कन्सर्न गरेर राजस्वतिर पाउनु मलाई थाहा छैन, तर यसरी जुन राखिएको छ त्यो अवैध हो।
यो त हामी कानुनी चाहिँ नि उपचार खोज्छौँ नि। 7 नम्बर वडा कार्यालयले चाहिँ नि हामीलाई चाहिँ गर्नुहोस् भनेर चाहिँ नि अधिकार दिएको छ, यहाँ चाहिँ नि गर्नुहोस् भनेर पशुपति विकास
खोइ
खोइ
कोष होइन
पेपर छ साधन
सातवटाको देखाउनुहोस्।
छ होला, होइन कानुनी उसको राजस्व अहिले
कहाँ छ? यहाँ देख।
सातवटाको छ
चाहिँ होइन तपाईँले लिएर आउँछौ,
ए सर, हजुरले
होइन।
तपाईँले
पेपर
तपाईँ त्यो
होइन ठिक छ,
राखेर बस्नु पऱ्यो कि कहाँ छ के छ कुरा नगर्नुहोस् न, जे छ अगाडि देखाउनुहोस् न।
होइन नभएको कुरा नगर्नुहोस् है। तपाईँसँग
यहाँ महानगरपालिकाको पोलिसीभित्र पर्दैन यो अनाधिकृत विज्ञापन हो, यो हटाउने हो। उहाँ स्वीकृति दिने यो विज्ञापन जन्य चिजहरूको चाहिँ स्वीकृति दिने पशुपति विकास कोषले होइन। यो महानगर काठमाडौँ स्थानीय सरकार छ नि त, यहाँ स्थानीय सरकार छ नि, स्थानीय सरकारबाट जानु पऱ्यो, हुने भए गर्नु पऱ्यो, नहुने भए नगर्नु पऱ्यो। यो त्यो मलाई थाहा छैन, खोइ
वडाबाटै दिएको छौँ स्वीकृति भन्नुहुन्छ।
त्यो छैन, उहाँले
पेपर देखाउनु पऱ्यो नि यहाँ।
महानगरपालिकाको कुनै पनि युनिटसँग तपाईँले चाहिँ स्वीकृत भएको हामीले देखाउनु भएको छ।
मा निवेदन दिएको छैन होइन, ठिक छ, तपाईँहरूलाई चाहिँ तपाईँहरूले पाउनुहुन्छ होइन, होइन तिनचोटि आइसक्नु भयो, बुझ्यौ।
तपाईँको हामी हिजो आएछौँ, आज बिहान आएछौँ, अहिले आएछौँ, तिनचोटि हामी आइसक्यौँ। तपाईँले अहिलेसम्म चाहिँ पेपर देखाउनु भएको छ?
यो राजस्व
अहिले सिफलमा जुन बजाजले आफ्नो विज्ञापनिक कार्यक्रम गर्दै थियो यहाँ हटाउन आउनुभएको रहेछ, खास किन सर यो एउटा?
यो महानगरपालिकाको यस्तो पब्लिक प्लेसहरूमा विज्ञापन गर्ने, विज्ञापन जन्य यो कार्यक्रम तथा विज्ञापन जन्य त्यो वस्तुहरू राख्न पाइँदैन।
हजुर
यो हाम्रो पोलिसीभित्र कुरा हो। तपाईँले यसमा यो निस्केको योहरू सबै यो फोहोरहरू हटाउनुहोस् है।
ल यसलाई उठाएर यता साइड लगाइदियो त।
यत्तिकै नछोडिदिनु होला, यो सबै चाहिँ नि कहाँ लगेर व्यवस्थापन गर्ने हो, व्यवस्थापन गरिदिनु होला।
फोहोर मैलाको कारवाही हुन्छ फेरि। यो छुट्याइदियो त, बाहिर निस्किनु पऱ्यो नि, हामी त बाहिर निस्किनु पऱ्यो नि, बाहिर निस्किनु।
अगाडि हामी तपाईँहरू होइन फन्ड पाउँदैन भने त अस्ति निवेदन
पब्लिक प्लेसमा पाउँदै पाउँदैन क्या यसरी गर्न। पशुपति विकास कोष सुन्नुहोस् है, पशुपति विकास कोषले उसले यो यस्तो ओपन स्पेसमा महानगरपालिका नसोधिकन महानगरपालिकाको विज्ञापन नीति के त, पोलिसी के त, पब्लिक प्लेसहरूमा पाइँदैन भन्ने हाम्रो पोलिसी छ।
होइन, ठिक।
पाउने भयो भने एक किसिमको हाम्रो अफिसमा कन्सर्न गरेर राजस्वतिर पाउनु मलाई थाहा छैन, तर यसरी जुन राखिएको छ त्यो अवैध हो। यस पब्लिक
तपाईँको यही गर्नलाई एक्सेस मेला गर्नलाई हामीले उहाँ निवेदन दिएको छौँ। त्यतिखेर हामीलाई चाहिँ नि तपाईँहरूको जहाँ चाहिँ निवेदन कसले चाहिँ नि सही गरेको छ हामीसँग छ त्यसको कपी, तपाईँहरूका पनि कानुनी रेकर्ड होला। त्यसपछि चाहिँ नि 7 नम्बर छ, किनभने कानुनी उसमा छ।
हामी कहाँ स्वीकृत छैन, हामी कहाँ छैन, छैन।
यो त हामी कानुनी चाहिँ नि उपचार खोज्छौँ नि। 7 नम्बर वडा कार्यालयले चाहिँ नि हामीलाई चाहिँ गर्नुहोस् भनेर चाहिँ नि अधिकार दिएको छ, यहाँ चाहिँ गर्नुहोस् भनेर पशुपति विकास
खोइ
खोइ
कोष होइन
पेपर छ साधन
सातवटाको देखाउनुहोस्।
छ होला, होइन कानुनी उसको राजस्व अहिले
कहाँ छ? यहाँ देख।
सातवटाको छ
ए
चाहिँ होइन तपाईँले लिएर आउँछौ,
होइन।
सर, हजुरले पेपर
तपाईँले होइन
तपाईँ त्यो होइन नभएको कुरा नगर्नुहोस् है।
राखेर बस्नु पऱ्यो कि कहाँ छ के छ कुरा नगर्नुहोस् न, जे छ अगाडि देखाउनुहोस् न।
तपाईँसँग महानगरपालिकाको कुनै पनि
यहाँ
मा निवेदन दिएको छैन होइन, ठिक छ, तपाईँहरूलाई चाहिँ तपाईँहरूले पाउनुहुन्छ होइन, होइन तिनचोटि आइसक्नु भयो, बुझ्यौ।
युनिटसँग तपाईँले चाहिँ स्वीकृत भएको हामीले देखाउनु भएको छ। तपाईँको हामी हिजो आएछौँ, आज बिहान आएछौँ, अहिले आएछौँ, तिनचोटि हामी आइसक्यौँ। तपाईँले अहिलेसम्म चाहिँ पेपर देखाउनु भएको छ?
यो राजस्व तिर्ने प्रोसेस चाहिँ उहाँहरूले लिन मान्नु भएको छैन, यो हिसाबले चाहिँ
तपाईँले आज 3 दिनदेखि चाहिँ कार्यक्रम गर्नुभएको छ अनि राजस्व चाहिँ तिर्ने प्रोसेसमा लागेको छ भनेर कहाँ हुन्छ?
होइन होइन यो हामीलाई
तपाईँको हिजो पनि छ, आज पनि छ।
तपाईँलाई यो चाहिँ हामीलाई केही छैन, तपाईँहरूका दर्ता भएको छ, तपाईँहरूको चाहिँ के के हुन्छ भन्ने कुरो त दर्ता भएको उसमा त
ए त्यो लिएर आउनु, त्यो कागज लिएर आउनु। यहाँ उहाँहरूले कागज ल आऊ छिटो आऊ त, उहाँहरू यहीँ बसिराख्नु भएको छ।
तपाईँले गर्न लागेको कामको चाहिँ लोकल गभर्मेन्टको चाहिँ
ठिक छ, त्यहाँ दर्ता भएको पत्र आउँदैछ।
ल ल ल आइहाल त, यहीँ नजिकै छ त।
पर्मिसन चाहिन्छ कि चाहिँदैन? लोकल गभर्मेन्टबाट कहाँबाट पर्मिसन लिनुभएको छ तपाईँले?
ल होइन, लोकल गभर्मेन्टलाई जानकारी दिएको छ, राजस्व तिर्नुपर्छ कि के गर्नुपर्छ भनेर हामी गएको छौँ।
होइन, लोकल गभर्मेन्टको अथोरिटी।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी राजु पाण्डे। सर नमस्ते।
नमस्ते, धन्यवाद।
यो अहिले सिफलमा जुन बजाजले आफ्नो विज्ञापनिक कार्यक्रम गर्दै थियो यहाँ हटाउन आउनुभएको रहेछ, खास किन सर यो एउटा?
यो महानगरपालिकाको यस्तो पब्लिक प्लेसहरूमा विज्ञापन गर्ने, विज्ञापन जन्य यो कार्यक्रम तथा विज्ञापन जन्य त्यो वस्तुहरू राख्न पाइँदैन।
हजुर
यो हाम्रो पोलिसीभित्र कुरा हो। तर उहाँले पशुपति विकास कोषसँग ल्याएको छ भन्नुभयो। पशुपति विकास कोषले विज्ञापन गर्न दिने, यस्तो गर्न दिने उहाँलाई अथोरिटी छ अथवा छैन मलाई थाहा छैन, तर महानगरपालिकाको पोलिसीभित्र पर्दैन यो अनाधिकृत विज्ञापन हो, यो हटाउने हो, यस्तो पाइँदैन।
हजुर हजुर, यसो भनेको चाहिँ काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषको समन्वय आवश्यक देखियो यहाँ।
समन्वय भन्दा नि पशुपति विकास कोषले कसरी दियो के गर्यो मैले हेरे त छैन छ भन्नुभएको छ उहाँले होइन।
हजुर
तर यो चाहिँ महानगरपालिकाको पोलिसीभित्र पर्दैन, महानगरपालिकासँग स्वीकृति नलिकन पाइँदैन। र मलाई महानगरपालिका कुरा गर्नुहुन्छ भनेदेखि यो पब्लिक प्लेसहरूमा चाहिँ महानगरपालिकाको विज्ञापन जन्य सामग्री राख्ने, विज्ञापन गर्ने हाम्रो पोलिसीभित्र पर्दैन, त्यसरी हटाउनु लाग्यो। उहाँलाई अस्तिदेखि भनेर उहाँलाई मेरो युनिट हिजो पनि आएछ, अहिले बिहान पनि आएछ, उहाँले सुन्नु भएन, नसुनेपछि बाध्य भएर हामी आउनु पऱ्यो।
तर उहाँहरूले त स्वीकृति ल्याएछौँ हामीले वडासँग भन्छन्।
पाइँदैन पब्लिक प्लेसमा उहाँ स्वीकृति दिने यो विज्ञापन जन्य चिजहरूको चाहिँ स्वीकृति दिने पशुपति विकास कोषले होइन। यो महानगर काठमाडौँ स्थानीय सरकार छ नि त, यहाँ स्थानीय सरकार छ नि, स्थानीय सरकारबाट जानु पर्यो, हुने भए गर्नु पर्यो, नहुने भए नगर्नु पर्यो। यो त्यो मलाई थाहा छैन, खोइ
वडाबाटै दिएको छौँ स्वीकृति भन्नुहुन्छ।
त्यो छैन, उहाँले भेट्नु भएन
पेपर देखाउनु पर्यो नि कहाँ के छ भनेर। भोलि त त्यत्तिकै उहाँले जे पनि भन्नु होला, हामी कसरी पत्याउने?
सर।
पेपर छैन।
भनेपछि काठमाडौँ यो पशुपति क्षेत्र विकास कोषको चाहिँ अलिकति बलमिच्याइ जस्तो हो यो।
बल्मी चाहिँ भन्दा नि उहाँले नबुझेको जस्तो लाग्यो। बल्मी चाहिँ त नभनौँ, उहाँले बुझ्न जरुरी छ।
हजुर
तितो कुरा नबोल्नु, उहाँले नबुझेको जस्तो लाग्छ। धन्यवाद।
हजुर, हटाउनुहुन्छ यो अब?
हट्छ, हट्दैछ, हेर्नुहोस्, ए हट्दैछ।
दर्शकवृन्द, अहिले यहाँले देख्न सक्नुहुन्छ यो सिफल चौरमा पल्सरको जुन यो
गाडी कटिङ गर्ने सामान छैन नि यार, कटिङ गर्ने सामान हातले साथीहरू केटा कटिङ गर्ने छैन त्यो।
हावाले डिस्टर्ब गर्छ होला कि
दिउँ यत्तिकै दिउँ होइन, घाम आउँछ नि, यता बस्नु।
लाइट मिल्दैन है।
ल ल
हामीले चाहिँ निवेदन दिएर राजस्व तिरेर चाहिँ गरेका छौँ नि। पशुपति विकास कोषलाई मात्रै होइन, महानगरपालिकालाई नै हामी त मुद्दामा जान्छौँ नि, हामीलाई त घाटा छ नि। ल यो चाहिँ पशुपति विकास कोषको उसमा चाहिँ डिसिजन हुनु पर्यो नि। हामी त महानगरपालिकालाई छोड्छौँ, पशुपति विकास कोषलाई छोड्छौँ र छोड्दैनौँ नि। किनभने हामीले त राज्यलाई रेभेन्यू तिरेका छौँ, राजस्व तिरेका छौँ, बिना उसमा त गरेका छैन।
छुटाइदियो त बाहिर निस्किनु पऱ्यो नि, हामी त बाहिर निस्किनु पऱ्यो नि, बाहिर निस्किनु। तपाईँहरूले यसबाट यो निस्केको योहरू सबै यो फोहोरहरू हटाउनुहोस् है।
यत्तिकै नछोडिदिनु होला, यो सबै चाहिँ नि कहाँ लगेर व्यवस्थापन गर्ने हो, व्यवस्थापन गरिदिनु होला।
फोहोर मैलाको कारवाही हुन्छ फेरि यो। ल
यो यहाँ काट्नु, जोइन्टमा काट्नु, यहाँ।
तल बाँकी होला अझ।
मैले हेरेकै छैन तपाईँको।
राजस्वले हेर्ने हो कि हाम्रो राजस्व विभागले हेर्ने कि राजस्व विभागले तपाईँहरूलाई ओके भनेर दिएपछि यो राख्न पाउने हो कि? तपाईँहरू अध्यक्ष उपाध्यक्षको कुरै होइन, उहाँहरूले सिफारिस दिनुहुन्छ, उहाँहरूले सिफारिस दिइसकेपछि नगरपालिकामा गइसकेपछि त्यो मिल्ने भयो नगरपालिकाले ओके गरेर तपाईँहरूले चिठी दिन्छ, नमिल्ने भयो यो हुँदैन भन्छ क्या। तपाईँहरू
होइन, सबै कुरा मेरो पनि यस्तो कुरा चाहिँ सबै कुरा मिलिसकेको छ होइन। अब तपाईँले ननिकालिकन बरु त्यो लेटर
सबै कुरा मिलाउनु भयो, त्यही नमिल्ने कुरा मात्रै नमिले हो
त्यो फेरि मिल्थ्यो होला नि त, यो गरिदिनु भत्काइदिनु
यहाँ
फिल्डमा आएको हाम्रो हाकिम साहबले यो सब हटाइदिनु।
हाम्रो ग्रुपले पनि आएर भन्नुभयो
त्यो
होइन, आइसकेपछि त हामीले यहाँ राखेर मोटरसाइकल गर्दै गरेन, सबै बाहिर राख्ने नि हामीले, यहाँभित्र त मोटरसाइकल नै राखेन नि।
जस्तो आदेश आयो त्यसै गर्नु।
हो, त्यही भएर त बिग्रियो नि।
त्यो एकोहोरो भयो कि एकोहोरो कुरा मात्रै भयो कि दोहोरो कुरै नसुनेपछि अनि यस्तो भइहाल्छ। उहाँले सबै भएपछि उहाँले
प्रमाण भइदिए भए त हामीले किन सुन्नु पर्थ्यो र हामीलाई के
प्रमाण त हामीसँग छ नि। अब यत्रो पशुपति विकास कोष यो भने के हो? यो पशुपति विकास कोष भने के हो?
हाकिम चाहिँ नपढ
होइन, उहाँहरूको भनाइ चाहिँ होर्डिङ बोर्ड राख्न पाइँदैन भन्ने
यस्तो चाहिँ पाउने कि नपाउने सर? सुन्नु न, यो अब हामीले जुन यो
यो ठाउँको 75,000 यो ऊ चाहिँ तिरेर आयौँ होइन, हामी एड गर्दैनौँ, हामी एक्सचेन्ज मेला गर्छौँ, पाउँछौँ कि पाउँदैनौँ ल भन्नु।
मेला त पाइहाल्यो नि, एड गर्न पाएन
हामी ठाउँको त पैसा तिरेन नि त होइन सर, हामी होर्डिङ बोर्ड राख्दैनौँ ल ठिक छ, हामीले यसको पैसा तिरेन हामी ठिक छ, यो गर्दैनौँ होइन,
होर्डिङ बोर्ड राख्न पाएन भनिएको
फन्काएर राख्छु होइन।
फन्काएर राख्छौँ हामी यहाँ। यो ठाउँ त हामीले त पाइयो नि त होइन।
तपाईँले यहाँ सुन्नु न, तपाईँले एउटा कुरो नि, यो ठाउँमा मेला पर्व गर्न त स्वीकृति लिनु पर्ला नि।
विकास कोषसँग लिएको होइन विकास कोष त अनि तपाईँ पनि विकास कोषले हेर्ने हो नि त यो त।
होइन। यता सुन्नुहोस्, के कुरा क्लियर हुनुहोस् भने जस्तै टुडी खेलमा कुनै कार्यक्रम गर्नु पर्यो भने चाहिँ आर्मीले मात्र स्वीकृति दिएर हुँदैन कि महानगरपालिकाको स्वीकृति चाहिन्छ।
होइन सुन्नु न,
हेर्नुहोस्, त्यो कुरा ख्याल गर्नुहोस्। महानगरपालिका भनेको त्यस्तो संस्था हो, एउटा चाहिँ सबै जिम्मेवारी बोकेर बसेको संस्था हो क्या।
यो निकालेर लैजानुहोस्,
त्यो गेट चाहिँ अब
निकालेर लैजानुहोस् है।
मोटरसाइकल लडाएन त्यो हेर्नु
हजुर, मोटरसाइकल
मोटरसाइकल त नयाँ मोटरसाइकललाई यसो साइड लाउनु त त्यो फेरि लड्दाखेरि स्क्र्याच होला।
सकेसम्म तपाईँको क्षति बनाउने हाम्रो उद्देश्य छैन। हाम्रो चाहिँ जे भने जस्तै गर्नुहोस् भइहाल्यो।
बोर्ड मात्रै लैजानुहोस् सर, मोटरसाइकल चाहिँ नलैजानुहोस्, बोर्ड मात्रै उ गरिदिनुहोस्।
हजुर,
मोटरसाइकलहरू त फेरि खतम हुन्छ।
होइन तपाईँहरूले चाहिँ यस्तो हो, तपाईँहरूले मोटरसाइकल लैजानुहोस्, लैहाल्नुहोस्, फेरि त्यो पनि लानु भने त्यो पनि लानुपर्ने हुन्छ हेर्नुहोस् होइन, त्यो लैजानुहोस् मोटरसाइकल।
मोटरसाइकल त लैहाल्छौँ सर हामी आफै, त्यो लगाउनु पऱ्यो
लिएर आएको कि तपाईँहरूलाई रिक्वेस्ट गरेर मान्छ भने किन अर्काको पिठोल दिन्छ लिएर आएको।
तपाईँहरूले चाहिँ विज्ञापन मात्रै निकाल्नु नगर्ने, अब उतै गर्ने। अब यो जुन कम्पनी छ भने
किन छ है, यता हेरेर गर्नु। अलि उता तान्नु।
नमस्कार गरेर फर्काउनु भएन मलाई भन्दै
नदेखा होला नि,
नदेखेको नि होला।
देखा भए त
त्यही हो नि।
होइन सर, यो यतिखेर यो तपाईँहरूले निकालिदिनु भयो ठिक हो। हामी चाहिँ अहिले फेरि हामीलाई पछि कस्टिङ फेरि बढी पर्छ सर। हामी तपाईँहरूको लागि चिठी नदिइकन हामी कुनै पनि काम गर्दैनौँ।
एउटा कुरा नि, एउटा कुरा के बुझ्नुहोस् भने चाहिँ तपाईँहरूलाई यो विषयमा चाहिँ नि महानगरपालिकाले स्वीकृति दिएला जस्तो लाग्दैन मलाई।
होइन, उहाँहरूले चाहिँ वडाबाट गरेपछि
मौखिक रूपमा नै, मौखिक रूपमा त तपाईँहरूलाई दिइसक्यो, तपाईँहरूले गरिसक्नुभयो भइगयो।
होइन,
तर लिखित रूपमा चिठी त्यसरी चाहिँ देला जस्तो लाग्दैन मलाई चाहिँ।
होइन, चिठी त म लिएर आउँला होइन सर। अहिलेलाई यतिकै छोडिदिनुहोस्, हामीहरूको चिठी बुझाएर मात्र गरौँ न।
केही बिगार्दैन,
त्यही त हामीलाई अब चिठी आयो भने त फेरि कार्यक्रम
भन्ने कुरा होला नि त। फेरि अब तपाईँले गर्नु लेटर आउनु भोलि बस महँगो पऱ्यो भन्ने
फेरि हामीलाई चाहिँ हजुरहरूले भत्काउनु त भत्काइसक्नु भयो होइन, तैपनि फेरि हामीले टाइम
तपाईँलाई वडाले सिफारिस दिन्छ।
हजुर,
तपाईँलाई वडाले यो राख भनेर सिफारिस दिँदैन, नगरपालिकालाई सिफारिस गरिदिनु भनेर पठाउँछ उहाँ।
हजुर, त्यही त मलाई के भन्नुभएको छ भने वडा अध्यक्षबाट चाहिँ
सुन्नु भएन? म सुन्नु न, मैले भने तपाईँलाई क्लियर हुन्छ। वडा अध्यक्षले सिफारिस गरिदिनुहुन्छ नगरपालिकालाई।
हजुर,
अनि नगरपालिकाले उहाँबाट स्वीकृति दिने नदिने उहाँ छ, उहाँले त माग्न आएकोले सिफारिस गरिएको छ भनेर उहाँले दिनुहुन्छ, राख्नुहोस् भनेर दिनुहुन्न वडा अध्यक्षले।
हजुर हजुर,
बुझ्नु भएन? अनि अब माथि केन्द्रबाट तपाईँलाई दिने नदिने भन्दा पनि यहाँ राख्न नदिने भन्ने भएकोले हामीले निकालिदिए मात्रै छौँ।
हजुर,
ठिक छ, तपाईँलाई वडा अध्यक्षले दिएर केन्द्रबाट ल्याएर राख्नुहुन्छ भने हाम्रो केही पनि
त्यही त मैले भन्नु खोजेको हजुरहरूले आएर अलिअलि बिगारिदिनु भयो होइन। भोलि चिठी ल्यायो भने त फेरि हामीले 3 दिन त गर्नु पाइने छ नि त, पैसा त तिरिसकेका छौँ।
त्यो प्रक्रियामा जानुहोस्, तपाईँहरू माथिबाट लिएर आउनुहोस्, गर्नुहोस्, हामीलाई के भन्नु छैन नि।
हुन्छ हुन्छ हुन्छ, अहिले यो सबै निकालिदिँदाखेरि हामीलाई तमासा भए जस्तो भयो कि त्यति मात्र भन्न खोजेको हो।